अब यो रोल्वालिङ सामुदायिक हस्पिटलको जुन पृष्ठभूमि यसको बताउनु पर्दा चाहिँ के थियो भने हामी यो जुन दोलखाको गौरीशङ्कर गाउँपालिका र बिगु र कालिन्चोक गाउँपालिकाको सेन्टर एउटा सिँगाटी बजार छ। त्यो सिँगाटी बजारमा चाहिँ पहिला पहिला अब गाडीहरू जान्थ्यो, दुर्गम भनेर चिनिने ठाउँ हो त्यो। त्यो दुर्गम भनिने ठाउँमा चाहिँ हिजोको दिनमा हामीले त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्किएर जुन स्वास्थ्य सम्बन्धीको एउटा सेवा सुविधा लिन चाहिँ हामीले चरिकोटसम्म, चरिकोटमा पनि खासै हस्पिटल थिएन, क्लिनिक थियो। त्यो नभएर हामीले काठमाडौँ जानुपर्ने स्थिति भएर धेरै बालबच्चा, धेरै वृद्धहरू, धेरै मान्छेहरू चाहिँ एकदम ज्यान गुमाउनु पऱ्यो। एकदम त्यो उसले गर्दा चाहिँ मैले एउटा म ठुलो भएपछि एउटा हस्पिटल, एउटा सामुदायिक हस्पिटल खोलेर चाहिँ यो ठाउँमा खोलेर दुर्गमको जनताहरूलाई बाबाआमा अथवा दाजुबहिनी बालबच्चाहरूलाई चाहिँ सेवा सुविधा दिन्छु भनेर मैले त्यो ठाउँमा एउटा 2070 सालमा त्यहाँ स्थापना गरेँ सामुदायिक हस्पिटल, रोल्वालिङ सामुदायिक अस्पताल। त्यहाँबाट अरू मैले सेवा सुविधाहरू जुन अब मेरो जुन त्यहाँ मेडिकल अफसरबाट सेवा सुविधा दिन सुरु गरेँ त्यो ठाउँमा। अहिले दिँदा दिँदा मैले अहिले कन्सल्टेन्सी डक्टरहरूबाट विशेषज्ञ सेवाहरू, अपरेसनहरू, यी चिजहरू मैले दिइ नै राखेको छु। अहिले हामीले अब त्यहाँ ओपिडी सेवा गरेका छौँ, इमर्जेन्सी गरेका छौँ। अब त्यहाँनिर ओपिडी, इमर्जेन्सी अनि एम्बुलेन्सको सेवा अनि 24 आवरै सेवा दिएका छौँ। त्यहाँ चाहिँ हामीले 24 आवर नै कन्सल्टेन्सी डक्टरबाट सेवा दिएका छौँ। जुन ओपिडीमा नि हामीले कन्सल्टेन्सी डक्टरबाट सेवा दिएका छौँ। त्यहाँ भिडियो एक्सरे सेवा, ल्याब सेवा, एक्सरे सेवा, त्यहाँ अपरेसनहरू, नसाको अपरेसन, हड्डीको अपरेसन, त्यहाँ पाइल्स, फिस्टुला, हर्निया, हाइड्रोसिलहरूको सेवा अनि क्यान्सरको पनि हामीले अपरेसन गरेर क्यान्सरको छ भने सेवा सुविधा दिइरहेका छौँ त्यो ठाउँमा।
अलिक बढी मात्रामा कस्तो कस्तो सेवाहरू चाहिँ लिइराख्नु भएको छ तपाईँहरूको अस्पतालबाट?
म्याक्सिमम् त्यो ठाउँमा भनेको त अब किनभने दुर्गम क्षेत्र हो, त्यो ठाउँमा बेसी भनेको अर्थोपेडिकै बेसी सेवाहरू लिइरहेका छन्। त्यो ठाउँमा हड्डीकै विशेषज्ञ डक्टर हुनुहुन्छ, बेसी नै अर्थोकै बेसी लिइरहेका छन् त्यहाँबाट। दोस्रोमा गाइनोको सेवाहरू लिइरहेका छन्। अब त्यो ठाउँमा भन्नुपर्दा त तपाईँको पहिला हेर्नु त धेरै त्यहाँका जनताले सेवा सुविधा पाएछन्, धेरै खुसी छन्। अब 100मा 100 नै 100%लाई त हामीले खुसी पार्न सकिँदैनौँ। त्यहाँ कोही धनी पनि छन्, कोही गरिब पनि छन्। धनी मान्छेहरू अब नेपालमै उपचार नगरेर विदेशमा गएर उपचार गरेको पनि छौँ। त्यहाँ आएका जनताहरू हामीले अहिलेसम्म खुसी नै पारेका छौँ। 80% जनताहरू हामीले खुसी नै पारेका छौँ। त्यसरी सुविधा दिइरहेका छौँ त्यहाँको जनताहरूलाई।
कस्तो कस्तो प्रकृतिको, कस्तो खालको बिरामीहरूलाई, के समस्या भएका बिरामीहरूलाई चाहिँ अस्पतालले अन्यत्र रिफर गर्ने गरेको छ?
अब त्यो ठाउँमा चाहिँ अब विशेष हाम्रोमा लगभग नर्मल्ली सबै कुरा हुन्छ, चेक जाँच सबै हुन्छ। त्यसमा अपरेसनै हामी सबै नर्मल्ली सबै गर्छौँ, मेजर ओटीहरू पनि गर्छौँ। त्यसमा हामीले विशेष अब जुन अब न्युरोको केसहरू चाहिँ हामी अलिक गर्दैनौँ। न्युरो र अब किडनी फेल्नेहरू चाहिँ किडनीको फेल भएकोहरूलाई चाहिँ हामीले त्यो ठाउँमा अब गर्न सकेका छैनौँ। अरू सबै लगभग गरि नै राखेका छौँ।
सामान्य मान्छेहरूले अलिकति ठुलो रोग लागिहाल्यो भने चाहिँ उपचार गराउन सक्ने अवस्था नहुने केसहरू पनि धेरै छ। भनेपछि तपाईँहरूको अस्पतालबाट जुन सेवा प्रवाह गर्नुहुन्छ त्यो सेवा प्रवाहमा चाहिँ बिरामीहरूलाई पैसाका कारणले चाहिँ उपचार गर्न नसक्ने बिरामीहरूले पनि त उपचार त पाउनु पर्यो। यहाँले कस्तो खालको त्यस्तो केही सहुलियत सुविधा केही दिनुभएको छ?
हामीले यसमा चाहिँ अब मैले भन्नुपर्दाखेरि हामीले त्यो ठाउँमा एकदम सस्तो उपचार पनि गरिरहेका छौँ। काठमाडौँ गएर 10 लाख लाग्ने ठाउँमा हामीले 1-1.5 लाख रुपियाँ त्यही खर्चमा अपरेसन पनि गरेका छौँ। अब छँदै छैन बिरामी छ भने त्यसलाई 50% डिस्काउन्ट गरेर पनि उपचार गरिदिएछौँ। अब हुँदै नभएको अनाथै छ भने हामीले त्यसलाई 100% फ्री नै गरिदिएछौँ। वृद्धहरूलाई हामीले फ्री नै लगभग धेरै डिस्काउन्ट गरेर गरिदिएछौँ। बालकहरूलाई पनि धेरै डिस्काउन्ट गरेका छौँ। अपाङ्गहरूलाई पनि हामीले डिस्काउन्टै गरेका छौँ। अनाथलाई 100% गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ। र त्यो ठाउँमा मैले खानासम्म पनि बिरामीलाई फ्रीमै दिइराखेको ठाउँ हो त्यो ठाउँमा। र अब उपचार गर्नलाई गाह्रो भयो त्यहाँका जनतालाई अब छैन भने अब हामीले रिफरै गर्नुपर्ने छ स्थिति त्यस्तो छ भने हामीले एम्बुलेन्स भाडासम्म पनि हामीले दिएर कुनै ठाउँ अब ठुलो विशेषज्ञ भएको ठाउँ, ठुलो अस्पतालमा हामीले काठमाडौँमा पठाउँछौँ, अब विदेश त गरेको छौँ, यो अस्पताल जानु भनेर हामीले पठाउने गरेका छैनौँ। उहाँहरूको खुसीले यस्तो अस्पताल जाँदा चाहिँ अब सरकारी भन्छौँ हामी, खास गरी वीर भन्छौँ, अब ट्रमा भन्छौँ, टिचिङ भन्छौँ, यिनीहरू पहिला प्रथम त हामी सिभिल यिनीहरूलाई दिन्छौँ। अब नभए उहाँहरूको पैसा अलिकति छ भने प्राइभेटमा पनि जान सक्नुहुन्छ उहाँ, तपाईँहरूको खुसी भनेर पठाउँछ। अब नसक्नेलाई हामीले सरकारीमै पठाएर हामीले यहाँबाट सक्ने सेवा सुविधा एम्बुलेन्स भएर पनि हामीले दिने गरेका छौँ कतिको बिरामीहरूको। र अर्को त्यहाँ हामीले अब गरिब भनेर नहेरेको जुन ढिलो हुन्छ उपचार भनेर भन्ने ठाउँमा हामीले अगाडि नै फोन गरेर चाहिँ त्यो बिरामी यस्तो यस्तो केस छ, यस्तो सिरियस केस छ, अलिक छिटो हेरिदिनु होला भनेर पनि भनेको छौँ। त्यहाँबाट भने स्वास्थ्य कर्मीहरूले त्यो बुझ्ने कुरा नै भयो, इमर्जेन्सी केस र अलिकति सिरियसलाई पहिला प्राथमिकतै दिएर हेर्छन्।
यहाँहरूको सेवा लिनको लागि अस्पतालमा मात्रै आइपुग्नुपर्छ, कहिलेकाहीँ यहाँहरूले समुदाय स्तरमा पुगेर पनि आफ्ना सेवाहरू दिने गर्नुभएको छ?
तिनवटा गाउँपालिकाको बिचमा बसेको छु। तिनवटा गाउँपालिकामा हिजोको दिनमा मैले गाउँ गाउँमा गएर अथवा ती सिँगाटी बजारमा पनि कसै कसैको घरमा नसक्ने बिरामीहरूको प्यारालाइज भएर बसिरहेको छ भने त्यस्तै केसहरूलाई घर घरमा गएर पनि सुविधा दिएको छु। र गाउँ गाउँमा गएर फ्रीमा मैले मेडिसिनसहित आफ्नो पर्सनल्ली पैसा तिरेर डाक्टर कन्सल्टेन्सी डक्टरबाट फ्रीमा उपचार गरेर गाउँ गाउँमा शिविरहरू पनि धेरै चलाएको छु मैले।
निकट भविष्यमा अस्पतालमा त्यस्तो यो खालको सेवाहरू चाहिँ अलिक थप्नुपर्ने आवश्यकता देखियो भन्ने हिसाबले त्यस्तो केही थप्न खोज्न लाग्नु भएको अथवा चाहिँ
फ्रीमा एउटा हामीले सेवा सुविधा थपेको छौँ, आमा सुरक्षित। त्यो अपरेसन पनि फ्री हुन्छ, बिरामीले पनि जुन सरकारबाट पाउने सेवा सुविधा सबै पाउनुहुन्छ। उहाँहरूले आर्थिक रूपमा पनि कति सरकारबाट पाउँछ त्यो पैसा हामीले उहाँहरूलाई त्यहीँ नै दिने गरेका छौँ। डेलिभरी पनि फ्री गरेर डेलिभरीको चार्ज उल्टो पैसा हामीले दिएर पठाउँछौँ उहाँहरूलाई, त्यो छ एउटा। अर्को हामीले अहिले जुन सिँगाटी एउटा दुर्गम क्षेत्रमा चाहिँ यो रोल्वालिङ सामुदायिक हस्पिटल चाहिँ अहिले 100 बेडको बनाउँदैछ हामीले। 100 बेडको भइसकेपछि अझ हामीले चाहिँ कन्सल्टेन्सीहरू चाहिँ 8-10 जना कन्सल्टेन्सी राखेर चाहिँ थप सेवा सुविधा सबै रोगको चाहिँ विशेषज्ञहरू राखेर थप सेवा दिने कुरा पनि गरेका छौँ। त्यो ठाउँलाई अर्को तपाईँको हामीले त्यहाँको उत्तरी दुर्गम क्षेत्रका जुन विद्यार्थीहरूलाई हामीले त्यहाँको जुन स्वास्थ्य सम्बन्धी चाहिँ मेडिकल पर्सन पढाउनलाई कलेजहरू, नर्सिङ भनौँ, ल्याब भनौँ, फार्मेसी भनौँ, एचए भनौँ, यीहरू चाहिँ हामीले पढाउनु भनेर प्रोसेस डकुमेन्टहरू सबै प्रोसेस भएपछि लगभग अब छिटै पनि स्वीकृत भएर आउँला। स्वीकृत भएपछि अब 6 महिना वर्ष दिनबाट हामी पढाइ सुरु गर्न पनि सक्छौँ त्यो ठाउँमा।
सिङ्गटी पनि एउटा चाहिँ सामान्यतया त्यो सानो बजार भए पनि त्यो पनि अब दोलखा जिल्ला पनि एक किसिमले चाहिँ दुर्गम जस्तै छ होइन। सिङ्गटी बजार अझै चाहिँ उत्तरी बेल्ट एउटा दुर्गम क्षेत्रकै एउटा सानो बजार भयो, त्यहाँनिर चाहिँ यो स्वास्थ्य कर्मीहरू अथवा डाक्टरहरू टिकाएर सेवालाई निरन्तरता दिन चाहिँ कतिको सहजता छ?
अब पहिलो कुरा त त्यहाँनिर व्यवस्थापन राम्रो चाहियो। पैसा सर्वसर्व मान्दैनन् डाक्टरहरूले, सेवा सुविधा आफ्नो ठाउँ लिने ठाउँमा आफ्नो ठाउँ छ, पैसै सर्वसर्व गरेर पनि बस्छन्। कति डाक्टरहरूलाई चाहिँ हामी दुर्गममा गएर उपचार गरौँ, त्यहाँको जनतालाई सेवा सुविधा दिउँ भन्ने पनि डाक्टरहरूको छन्। र म आफै सञ्चालक हुँदा पनि त्यो ठाउँको मान्छेलाई सकेसम्म फ्रीमै गरौँ भन्ने लाग्छ, तर सकिँदैन। किनभने त्यहाँनिर भुइँ सफा गर्नेदेखि लिएर माथि मान्छे पेट चिर्ने, टाउको चिर्नेसम्म हामीले तलब त अलिकति अब खाना खर्च भनौँ जे भनौँ मसला खर्च हामीले पैसा दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा सेवा शुल्क अलिकति लिएकै हुन्छ। र सबभन्दा कुरा म्यानेजमेन्ट हो। म्यानेजमेन्ट भइदियो भने सिँगाटी भएन माथि छोरल्पा तालमा गएर पनि कन्सल्टेन्सी डक्टरहरूले सेवा दिनलाई स्वास्थ्य कर्मीहरू, मलाई लाग्छ स्वास्थ्य कर्मीहरू एकदम तयारी हुन्छ। सबभन्दा ठुलो कुरा भनेको म्यानेजमेन्ट र उहाँहरूलाई सहज हुनु पर्यो। सहज छैन भने काठमाडौँमा नि नबसेर मान्छे अमेरिका गइरहेको छ नि डक्टरहरू, कति डक्टरहरू काठमाडौँ सहज नलागेर गएछन्। तर कति डक्टरहरूलाई अब सिँगाटीभन्दा उता दोस्रो ठाउँमा नि दुर्गम क्षेत्रहरूमा नि जुम्ला हुम्ला पनि गएर सेवा सुविधा दिइरहेछन्। कति मेडिकल पर्सनहरूले चाहिँ म दुर्गम ठाउँमा गएर पढ्दाखेरि म दुर्गम ठाउँमा गएर चाहिँ सेवा दिन्छु, जनताको सेवा गर्छु भनेर पढेको डक्टरहरू हुनुहुन्छ।
कुनै पनि मान्छेलाई एउटा कुनै पेसा व्यवसाय कुनै क्षेत्रमा लाग्न कुनै न कुनै घटनाक्रमले चाहिँ एउटा खालको उत्प्रेरणा गरिराखेकै हुन्छ। तपाईँ पनि अब जुनसुकै क्षेत्रमा पनि काम गर्न सक्नुहुन्थ्यो होला, तर यो स्वास्थ्य क्षेत्रमा अथवा अस्पताल नै सञ्चालन गरेर लागौँ भन्ने कुरा चाहिँ कुनै घटनाक्रमहरूले त्यस्तो तपाईँलाई चाहिँ उत्प्रेरणा दियो या कसरी चाहिँ यो क्षेत्रमा जोडिनु भयो?
मेरो घर गौरीशङ्कर गाउँपालिका 5 मा हो। त्यो ठाउँमा जन्मिएर मैले धेरै त्यो ठाउँको स्वास्थ्य सम्बन्धी धेरै कष्ट भोगेको छु। मेरो दाजुभाइ भनौँ अथवा घर छिमेकका भनौँ, बालबच्चाहरू के भन्थ्यो भने घाँस काट्न जाँदाखेरि ऊ त्यो डिलमुनि त नजानुहोस् है, तपाईँहरू त्यो भिरको फेदमा त यतिवटा बच्चा फल्नाको बच्चाहरू गाडेको छ नि, त्यो ढिस्काको मुनि फल्ना लहर गाडेको छ, बच्चाहरू यति यति मरेको भनेर त्यो वृद्धि बढ्थ्यो। किनभने डेलिभरी गराउनु पर्थ्यो, डेलिभरी गराउनलाई तपाईँको नभएपछि बच्चा जन्मिनु नसकेपछि डोकोमा बोकेर ल्याउँदा ल्याउँदा बिच बाटोमा मृत्यु भन्थ्यो। त्यो बच्चा पनि ज्यान गुमाउनु पर्थ्यो, त्यो पेट भएको भित्रको त्यो आमाले पनि ज्यान गुमाउनु पर्थ्यो। त्यो आमा र बच्चाले त ज्यान गुमायो गुमायो, त्योभन्दा अगाडि जन्मेको एउटा दुईवटा बच्चाहरूले पनि बाध्यता भएर एकदम कष्टलाई ज्यान एकदम उ गर्नु परिरहेको थियो उनीहरूले। त्यो बच्चाहरूको पनि एकदम बिजोग, बाउले अर्को सानीमा ल्याइदिने, त्यस्तो स्थिति धेरै थियो। त्यहाँको बच्चाहरूले सेवा सुविधा कुनै पाएन, स्वास्थ्य सम्बन्धी सिटामोल खान पाइँदैन थियो। त्यो ठाउँमा धेरै दुःख हुन्थ्यो। एउटा अयबा हुन्थ्यो त्यो बेला, सिएमए परेको 15 महिना परेको अयबाले सर्वश्रम गर्न सकिँदैन थियो। त्यहाँ ग्रासाका हुन्थ्यो, त्यो ग्रासाकाले हात हालेर झिक्ने सकिन्थ्यो, नभए त्यस्तो सेवा सुविधा थिएन। त्यो ठाउँको एकदम दुर्गम ठाउँ, त्यो दुर्गम ठाउँमा चाहिँ धेरै बिरामीहरूले ज्यान गुमाउनु पर्यो। त्यो गुमाएकोले गर्दा पनि म अलिकति बेलैमा यो काठमाडौँ छिरी काठमाडौँ अनि बजार लाइन गइसकेपछि यो स्वास्थ्य सेवा चाहिँ मैले गर्नुपर्छ भनेको थिएँ। म धेरै बुझेँ, बुझिसकेपछि मलाई अरूभन्दा पनि यो जनताकै सेवा गरौँ, जनतैसँग बसौँ, जनतैसँग सुतौँ, जनतैसँग खाउँ, जनतैकै माझमा बसौँ भनेर मैले यो सेवा सुविधा चाहिँ स्वास्थ्य सम्बन्धी अघि बढाएको। नभए मलाई पैसै कमाउने कुनै विदेश गइन्थ्यो होला अथवा अरू बिजनेस पनि गरिन्थ्यो होला। मलाई पैसा सर्वस्व लागेन। त्यहाँको जनताले माया गरेछन्, त्यहाँका जनतासँग बस्नु परेछन्, त्यही जनतैसँग भोलिको दिन छ म नमरुन्जेलसम्म मेरो देश विदेशको कुनै पनि चासो ऊ छैन, सोख छैन। मलाई मजाले त्यही जनतासँग बसेर त्यहीँकै साग सिस्नु ढिँडो के छ खाएर बस्नु, गुन्द्रुक खाएर बस्न, त्यहीँका लोकल चिजहरू जति हाइजेनिक चिजहरू छन् तिनीहरू नै खाएर बस्न मलाई एकदम सन्तुष्ट होस् भनेर नै मैले त्यो सेवा सुविधाहरू सञ्चालन गरेर बसिरहेको।
भनेपछि अहिलेसम्म अस्पताल सञ्चालनको झन्डै 12-13 वर्ष भइसक्दासम्म पनि तपाईँलाई यही सेवामा लागेछु भनेर कहिलेकाहीँ पश्चाताप त भएको छैन?
होइन, मलाई त लाग्दैन यार, मलाई खुसी लाग्छ। दसैँको टिका दिन फिटी फिटी भएर आएको हुन्छन् ती बिरामी, आफ्नो हामीलाई आफूलाई पनि पीडा त हुन्छ। दसैँको टिका बा आमाको हातको टिका लाउनु पाएदेखि आफ्नो फ्यामिलीसँग बस्न कसलाई चाहिँ रहर हुँदैन। तर पनि हामी बाध्यता रूपमा हामी जनताको सेवा गर्ने भनेर बसेका हौँ। 24 आवरै हामी बसेका हुन्छौँ। अनि त्यो फिटी फिटी परेर आएको बिरामीलाई हामीले उपचार गरेर कुनै औषधि मूल्य गरेर चाहिँ एउटा ट्याब्लेट सिटामोल किन भने त्यो बेला दिँदाखेरि उहाँलाई त्यो ठिक हुन्छ भने त्यो नै हामीलाई खुसी छ, त्यो नै खुसी भइरहेको छ हामीलाई। कुनै पनि चाडपर्व हामीले भनेको जस्तो मनाउनु पाइँदैन। हामीले कुनै केही रमाइलो गरौँ आज भन्ने दिन हाम्रो त्यो हुँदैन। हामी स्वास्थ्यमा लागेको मान्छे, स्वास्थ्य सेवामा लागेको मान्छे, मेरो हस्पिटल मात्र होइन, प्रत्येक हस्पिटलको कर्मचारी स्वास्थ्य कर्मीहरूले सुखसँग जिन्दगी कटाउनु पाएको हुँदैन। उहाँहरूले दुःखै हुन्छ। दुःख भए पनि ती बिरामीहरूसँग पीडा पोखेको हुन्छ, ती बिरामीसँगै दुःख सुख पोखेर उहाँहरूसँगै लडीबडी गरेर उहाँहरूसँगै जिन्दगी कटाइरहेको छ।
र कहिलेकाहीँ चाहिँ बिरामीलाई रोग निको नहोला, कहिलेकाहीँ अप्रिय घटनाहरू हुन सक्छन्, बिरामीको मृत्यु हुनसक्छ, कोही बेला त्यस्तो चाहिँ केसहरू परेर अस्पतालहरूमा त बेला बखतमा कहिलेकाहीँ चाहिँ सञ्चालकमाथि स्वास्थ्य कर्मीहरूमाथि पनि आक्रोशित भएर भिडहरू आइलाग्ने, अनि त्यो बेला एउटा किसिमको चाहिँ चुनौती पनि यहाँ बेहोरिरहनु पर्नेको अवस्था चाहिँ हुन्छ। कतिपय अस्पतालहरूको हामी देखिराखेकै छौँ, जानिराखेकै छौँ। त्यस्तो बेला चाहिँ यहाँहरूले कस्तो खालको महसुस गर्नुहुन्छ?
मान्छे कुनै पनि बिरामी डाक्टरहरूले त्यहाँका स्टाफहरूले मारौँ भन्ने कसैले पनि कुनै जेको लागि काम गरेपछि नराम्रो गरौँ भन्ने कसैलाई हुँदैन। बाइचान्स कुनैमा 100मा 1-2% त्यस्तो हुनसक्छ। त्यो घटना चाहिँ जुन पीडित पक्ष भन्दा पनि फाल्टो अब ट्यापे मुन्द्री फाल्टो ए यसलाई त यसको चलाएको छ भने चाहिँ यसमा पैसा लिउँ खाउँ रमाइलो गरौँ भनेर उचालेर उसलाई पर्सेन्टेज दिन्छ कि भनेर त्यो केटी अलिक विकृति बढेर त्यो भएको नभएदेखि हामीलाई पनि दुःख मन लागेको हुन्छ। उपचार गरेर टुइँ टुइँ हिँडेर हाँसेर पठाउनु मन हुन्छ, कसैलाई मारेर पठाउनु भन्ने रहर हुन्छ र हुँदैन। त्यही भएर अलिकति विकृति फैलेको चाहिँ ट्यापे मुन्द्रीहरू अरू फाल्टो उचाल्ने मान्छेहरूले थर्ड पर्सनहरूले गर्दा चाहिँ अलिकति त्यो भएको नभएदेखि जुन पीडितै मान्छेहरू त्यो स्थितिमा कुनै पनि छैन। अब गर्दा गर्दै ज्यान गुमाएको हुन्छन्, घरै बसे पनि जानेको हुन्छन्, बाँच्छ कि भनेर हस्पिटल ल्याउनु, सकेसम्म हामीले उपचार गर्ने बचाउने हो।
हामी कुराकानीको अन्तमा छौँ। यति बेला हाम्रो कुराकानीलाई हेरिरहनुभएका आम दर्शकहरू जो भिलेज खबर अनलाइन हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ एउटा चाहिँ रोल्वालिङ सामुदायिक अस्पतालको सञ्चालकको नाताले के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई नमस्कार भन्छु म। सर्वप्रथम तिनवटा गाउँपालिकाकै त मैले उपचार गरिराखेको नै छु। धेरै हाइड्रोपावरहरू छन्, तिनीहरू पनि छन्। कोही पैसा बिना छटपटिएर ज्यान नगुमाउनुहोस्। दोलखा जिल्लामा धर नेपाल अधिराज्यभरको र देश विदेशका मान्छेहरू यता आएको छ भने पैसा छैन भने सिँगाटी रोल्वालिङ सामुदायिकमा आएर उपचार गर्नुहोस्। पैसा नभइकन म उपचार गरेर पठाइदिन्छु। छटपटेर ज्यान गुमाउने काम नगर्नुहोस्।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।